सुरुमा
यो काम लागेन तपाईँको।
हजुर।
यसलाई प्याट्टै पाल्दिने, अनि यहाँ स्लास, अनि यसै टङ गर्ने, यो स्लास, यो लाग्दैन, सानो छोटो बर भयो। यहाँ यस्तो यसरी घुमाएर हान्नुपर्छ। जता धाप छ त्यतापट्टि चाहिँ स्लास गर्ने हो, ढाडतिर हुँदैन।
ए, त्यो तल चाहिँ ऊ
यस्तो ढेप भएको हुन्छ ढाड, उसको ढाड भन्दा नि यता ढाड भयो, यतापट्टि अलि ढाड भयो नि, त्यतापट्टि चाहिँ आफूले केयर गरेर हान्ने।
हजुर। ए, छड्के काट्दा चाहिँ यो डाँडो भएपट्टिबाट छड्के काट्ने अनि
डाँडा काट्नु हुँदैन, डाँडातिर उयो स्लास गर्यो कि गयो गोलखाडी। त्यो अहिले तपाईँको के भने जोड्दाखेरि बोटारी जान्छ, घुमेर जान्छ, त्यो सिस्टम।
ए ए ए
यति मात्रै स्लास गर्ने हो, हलुका क्या। तपाईँको हात चक्कु चाहिँ यहाँ खास मात्रै यहाँ पर राख्ने हो,
ए
अनि यता पर यस्तो लाग्ने सम्भावना छैन, यो कलिलो भयो,
बनाइसकेपछि
त्यो लाग्दैन। त्यति हो सर, तपाईँहरूले केयर गर्नु अनिवार्य। यो ढापपट्टि चाहिँ तपाईँको स्लास, ढाडपट्टि यस्तो कुन्जो हजुर, कुन्जो निकाल्नु पर्यो।
ए ढाडपट्टि चाहिँ अनि छड्के काट्ने होइन?
ए यति भए भइगयो त नि, लागिहाल्यो नि।
खिड्की निकालेपछि निकाली हेरौँ।
ए चक्कु तरिका।
यो चाहिँ साइन काट्ने तरिका होइन त? हजुर।
यसमा भनेको सुन्तला जोड्ने अभियानमा तपाईँको यसलाई भन्छ साइन। यो सुन्तलाको साइन, हजुर अघि नै भिडियो गरिसकेको छ।
साइनको अघि भिडियो काटेको हामीले भिडियो बनाइसकेका छौँ होइन?
यसलाई तपाईँको स्ल्यास गर्ने तरिका, अब भी साइड भनेको यताबाट नि हानिन्छ, अनि तपाईँको तल अलिकति छ्यासै यसरी काटी पठायो, हजुर यो पारा नि भयो।
हजुर। ए, यस्तो गर्दा पनि भयो होइन? हजुर
अनि तपाईँको यसलाई सट्टै स्ल्यास गर्दा नि भयो।
हजुर।
अनि
एउटा एउटा यसरी काटेको, अर्को स्ल्यास गरेको गरेर गरिदिनु न।
हजुर हजुर यो अनि तपाईँको ठ्याक्कै यहाँ यो साइन अब फिट भयो। फिट भएपछि यसको केएमएम लेयर भन्छ, यो चोट बराबरी मिल्नुपर्छ, तल र माथि हजुर बराबरी मिल्नु पर्यो।
यो रुट स्टक र यो साइन चाहिँ लगभग बराबर साइजको हुनु पर्यो। हजुर।
अनि तपाईँको अब यसलाई बाँध्ने तरिका यो हो। यहाँ माथिको घाउ भनौँ, यो चोटलाई पुरै हावा छिर्नु दिनु हुँदैन, एयर टाइट भन्छ।
ए
अनि यति गरेपछि यसलाई लक हाल्ने तरिका यो भयो। हेर्नुहोस् राम्रो तरिकाले, अब तपाईँहरू पनि सिक्नुको लागि यो एउटालाई फिट गरियो।
हजुर।
अब यसलाई तपाईँको यसको नाम एउटै हो तपाईँको, यो मैले यतिखेर टुक्र्याएर बनाएको भनेपछि यसलाई माथि ऱ्याक गर्नु हो अथवा ऱ्याक के आफै बुझ्नु उस्तै हो।
ए
अनि
यो चाहिँ पछि आफै यो हटाउनु पर्दैन, आफै जान्छ होइन त?
यो आफै जाने, यो भनेको तपाईँको चुइगम जस्तै प्लास्टिक हो, आफै पचेर जान्छ।
ए
35 देखि 40 दिनसम्म आफै उडेर जान्छ। यसलाई
यो लाउनुको कारण चाहिँ के हो यो?
लाउनुको कारण तपाईँको यो माथिको जुन चाहिँ यतिखेर जोडेको साइन नसुकोस् भनेर, यसलाई जीवित नै भइराखोस् भनेर यो कार्य गरिन्छ।
हजुर। ए ए
भनेपछि अर्को
अब एउटा चाहिँ त्यो साइडमा काटेर गरिदिनु न।
स्तम्भमा जाउँ।
यो चाहिँ पहिले जोडेको अनसक्सेस भएको रुट स्टक हो होइन?
हजुर पहिला, हजुर हजुर पहिला जोडेको अनसक्सेस भएर यत्रो रुट आएको, रुट स्टक भनेपछि टाइफुलेट।
हजुर। ट्राइफोलिएट। हजुर
अब यसलाई फालिदिने, माथिको काम लागेन।
हजुर।
अब अघि स्लास, अघि तपाईँको भिसाइड, यसलाई स्लास भनेको यस्तो तपाईँको सट्टसँगले
अब स्ल्यास काटेर गरिदिनु न अघिको भन्दा। सिधासम्म हुनु पर्यो होइन?
सिधा चाहिँ अनिवार्य। अब यो ठ्याक्कै यसरी, हजुर साइड ग्राफ यसलाई बुझिन्छ।
यो चाहिँ साइड, यो साइड ग्राफ्टिङ हो।
तपाईँको बाँध्ने तरिका यही नै हो। अलिक।
बिजारेर बाँध्नुपर्छ,
ए, हावा छिर्नु भएन मेन होइन?
हावा छिर्नु भएन। तपाईँको डबली नै गर्दा पनि हुन्छ यसरी सिस्टम। लु फेरि
अब त्यसपछि पाराफ्लेम टेप लगाइदिनु पर्यो होइन?
पाराफ्लेम टेप अनि भरे
तर यो नलाउँदा पनि फरक चाहिँ पर्दैन।
फरक पर्दैन तपाईँको, यसले धेरै सेभ गर्छ।
ए, तर नहुने ठाउँमा नपाइएमा चाहिँ जे होस्
हजुर, नपाइए अथवा हामी साँच्चै कृषकले गर्नुपर्दा त खुला ठाउँमा यो प्रयोग गर्नुपर्ने, तर महँगी तपाईँको यो महँगो 6500 6500को एक डल्ला यति मात्रै आउँछ तपाईँको।
महँगो छ है। ए
यसले धेरैमा 3000 बिरुवालाई मात्रै र्याक गर्छ।
ए,
भनेपछि यो यति महँगो।
अब यति गरिसकेपछि अब के गर्नु पर्यो? यसलाई गुमोज बनाएर राख्नु पर्यो।
यति गरिसकेपछि तपाईँको अब त्यहाँ पर गुमस छ नि यहाँभित्र, जस्तै कि हामीले हिजो जोडेको सिस्टम पनि यही नै हो।
हजुर हजुर,
यतिखेर ढाकिसकेको अवस्था भयो।
यसलाई यो गुमोज बनाएर चाहिँ कति दिन यसरी राख्नुपर्छ?
तपाईँको यो गुमस भनेको जब त बढ नआउन्जेलसम्म बिरुवा 6 इन्चदेखि 8 इन्च बिरुवा नबढेसम्ममा यो राख्नै पर्छ।
ए,
पानी हालेर यो भाटालाई भन्छ युपिन, त्यो स्टिकलाई पनि भन्छ युपिन।
अब जस्तो यो पानी लाउनु पर्यो भने अब किन यो त माथि प्लास्टिक छ, कसरी लाउने त पानी यसमा?
पानी तपाईँको पानी हाल्ने तरिका यही साइडबाट, यो जस्तो कि यतिखेर ढाकियो अनि यो यसरी खोल्यो, यहाँबाट उता पर स्प्रे गर्ने हो, पाइपबाट फोर्स दिने हो एकबाट।
हजुर हजुर, ए फोर्सले छिट्ने
हजुर, एकपट्टिबाट नभेटेको खण्डमा यता उताबाट पुछारबाट पल्लोपट्टिबाट भनौँ न।
अर्कोपट्टिबाट। ए, यति गरिसकेपछि यो चाहिँ
अब यो चाहिँ कम्प्लिट भएको भनेर बुझ्नु पर्यो।
ए
त्यसपछि हजुर बिरुवा तयार हुन्छ
त्यसपछि चाहिँ बिरुवा तयार हुन्छ होइन? यो ग्राफ्टिङ गरेको कति समयसम्म पछि बेच्नलाई बेला हुन्छ?
तपाईँको। यो आज यतिखेर फाल्गुन महिनाको सिजनमा छौँ होइन, भनेपछि असारमै पहिलो लट तपाईँको सप्रिएको बिरुवा छिटै लागेको बिरुवा छिटै हुर्किन्छ र
हजुर, यही असारमा बेच्ने बेला हुन्छ?
असार नभए साउन अन्तिमसम्ममा तपाईँको 1 फुट
1.5 फुट भएको।
म्याक्सिमम् 1.5 फुट कुनै कुनै भएको अवस्थामा चाहिँ बेच्नु सकिन्छ। अनि तपाईँको खास मात्र 1 वर्षदेखि 2-3 वर्ष बिरुवा भनेको अब हाइट नै हुन्छ, मोटै हुन्छ। त्यो भनेको समयअनुसार नै ऊ बढ्ने हो।
ए
त्यसले जति क्षमता वृद्धि गर्न सक्यो त्यति बढ्ने हो, सकेन अब त्यसलाई सक्सेस हुँदैन। कतिपय कहिले के हुन्छ थाहा हुँदैन।
हस्, ल हस्, धन्यवाद।
भनेपछि यो एउटा तयार भयो। ल सर, यस्तै छ हजुर।
हस्।